तथ्याङ्क यकिन गरी उनीहरूले खाइभई आएको सुविधा राज्यबाट कटौती नहुने गरी कर्मचारीलाई उच्च मनोबलका आधारमा प्रभावकारी कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न कृषि तथा पशुपक्षी विकास र अर्थ मन्त्रालयलाई निर्देशन दिने। 3, वन तथा वातावरण मन्त्रालयमा रहेका वातावरण निरीक्षकको वृत्ति विकास सुनिश्चित गरी यस क्षेत्रमा उच्च शिक्षा हासिल गरेका वातावरणविदहरूलाई राज्यले उनीहरूको क्षमताको भरपूर उपयोग हुने व्यवस्था अवलम्बन गरी देशको पूर्वाधार विकास, जलवायु परिवर्तन लगायतका कार्यहरूमा दक्ष जनशक्तिको अधिकतम उपयोग गरी वातावरणीय प्रभाव मूल्याङ्कन, पर्याप्त जनशक्ति र स्रोत साधनमा रहेको संस्थागत व्यवस्थासहित प्रभावकारी रूपमा कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन दिने। 4, यस कृषि समितिको वार्षिक प्रतिवेदन तयार गरी एक महिनाभित्र सदनमा प्रतिवेदन पेश गर्ने सम्बन्धमा आवश्यक सुझाव तथा अध्ययनका लागि समितिका सदस्य माननीय सरस्वती सुब्बाको संयोजकत्वमा 5 देखि 7 जना सदस्य रहने गरी एक अध्ययन समिति गठन गर्ने, उपसमिति गठन गर्ने।